आजभोलि नेपाल टेलिकम अथवा एनसेल कुनै पनि कम्पनीले विभिन्न अफरहरू जुन आइरहेका छन्, नेटका अफर होस्, युट्युबका अफर होस्, जस्ता खालका अफरहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। म्याक्सिमम अफरहरूलाई तिनी कम्पनीहरूले 4G नेटवर्कमा दिइरहेका छन्। यस्तो अवस्थामा हामीले आफ्नो सिमलाई यदि 4G नेटवर्कमा कन्भर्ट गरिएन भने त्यस्तो अवस्थामा यी अफरको आनन्द हामीले लिन सक्दैनौँ। र कुनै पनि कम्पनीले सुरुको वर्षमा 4G network apply गर्दाखेरि धेरै अफर दिइरहेको हुन्छ, किनभने धेरै व्यक्तिहरूको मोबाइलमा 4G SIM हुँदैन। पछि सबै व्यक्तिले 4G SIM लिइसकेपछि धेरै अफरहरू आउन छोडिरहेका हुन्छन्। आज मैले तपाईलाई यदि तपाईको मोबाइलमा सिम छ र तपाईले आफ्नो मोबाइल प्रयोग गरिराख्नु भएको छ भने तपाईसँग एनसेल वा एनटिसीको सिम छ भने त्यो एनसेल वा एनटिसीको सिममा 4G नेटवर्कले काम गरेको छ कि छैन यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेवाला छु। यदि तपाईले पनि बुझ्न चाहनुहुन्छ कि हाम्रो मोबाइलमा रहेको सिम 4G हो कि होइन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला। र यदि तपाईले यो भिडियोलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौँ मोबाइलतर्फ र जानौँ कि वास्तवमा हाम्रो मोबाइलमा 4G SIM छ कि छैन। तर एउटा कुरा म बताउन चाहन्छु, एनटिसीको 4G SIM मैले चेक गर्दाखेरि अहिले भर्खरै एनटिसीमा 4G activate गराउने व्यक्तिहरूलाई एनटिसीले 200 MB को डाटा अफर दिइरहेको छ। त्यो अफर पनि तपाईले बेनिफिट लिन सक्नुहुन्छ। अब लागौँ मोबाइलतर्फ। यता साइडमा हेर्न सक्नुहुन्छ मोबाइल, र त्यो मोबाइलमा मैले तपाईलाई देखाउने छु कि वास्तवमा हाम्रो मोबाइलमा रहेको सिम 4G हो कि होइन। त्यसको लागि म पहिले तपाईलाई एनटिसीको सिम चेक गरेर देखाउने छु। जस्ट डायल प्याडमा जानुहोला, यहाँ गएर तपाईले *444# गराएर नमस्तेबाट डायल गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ 4G service already activated भनेको छ, चुज भेरियस 4G offer भनेको छ। विभिन्न 4G offer choose गर्नको लागि *1415*5 गराएर ह्यास गराएर तपाईले डायल गर्नुभयो भने विभिन्न 4G offer यहाँ आउँछन्। तर साथीहरू, म देखाउँछु तपाईलाई, यो पहिलो पटक तपाईले गराउनु भयो भने 200 अफर आउँछ। मसँग ऐ भर्खर मेसेज आएको थियो, यहाँ हेर्न सक्नुहुन्छ 7:02 भएको छ, माथि 7:28 छ। मैले यहाँ एक्टिभेट गर्दा बित्तिकै dear subscriber you have been rewarded 200 MB free data for subscribing 4G भनेको थियो एनटिसीले। त्यसकारणले तपाईले पनि यो 200 जुन MB 4G data आएको छ यसको आनन्द लिइहाल्नुहोस्। अब कुरो रह्यो एनसेलको। यदि तपाईसँग एनसेलको सिम छ भने त्यस्तो अवस्थामा भने तपाईले एनसेलमा एउटा मेसेज पठाउनु पर्ने हुन्छ। त्यसको लागि तपाई मेसेज बारमा जानुहोला। यहाँ गइसकेपछि तपाईले एउटा मेसेज लेख्नुपर्ने हुन्छ। प्लसमा जानुहोला। प्लसमा गएपछि तपाईले एउटा मेसेजमा के लेखिदिनु होला, माथिपट्टि पठाउनु पर्ने हुन्छ। तपाईले 324मा पठाउनु पर्ने हुन्छ र टेक्स्टमा तपाईले क्यापिटल लेटरमा क्यू लेखिदिनु होला। र क्यू लेखिसकेपछि जुन सिम तपाईको 1 नम्बरमा छ कि 2 मा छ त्यो हेर्नु होला। जस्ट यसमा चाहिँ सेन्ड गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ एनसेलबाट मेसेज आएको छ, यहाँ लेखेको छ you have a 4G enabled SIM to browse data at best rates dial *17123#। यस्तो तरिकाबाट हामीले सजिलैसँग एनटिसी र एनसेलका भित्र रहेको सिम, हाम्रो मोबाइलमा रहेको सिम 4G हो कि होइन सजिलै चेक गर्न सकिन्छ। आशा गर्दछु साथीहरू, यो भिडियो हेरेर तपाईले पनि आफ्नो मोबाइलमा यस्तो तरिकाबाट 4G SIM छ कि छैन चेक गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।